नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकास, आर्थिक क्रान्ति र दलहरूको गतिविधिको बारेमा केही समयपछि चर्चा गर्दैछौँ। यतिखेर सत्तारूढ दलको कुरा गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टीभित्र एकताको कुरा आज अन्तिम दिन भनेर नेताहरूले बताएका थिए र उनीहरूले भनेका थिए असारको अन्तिम दिन हामी सबै कुरा टुङ्ग्याउँछौँ र सबैलाई केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी दिन्छौँ, जिम्मेवारी बाँडफाँडमा सहमति हुन्छ भनेर शीर्ष नेताहरूले बताउनु भएको थियो। तर आज हुन सकेन। हामी यसबारेमा आज चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ आज असारको अन्तिम दिन हो। हाम्रो देशको विकासको कुरा गर्दाखेरि, बजेट खर्चको कुरा गर्दाखेरि, राजस्वको कुरा गर्दाखेरि यो वर्ष कति प्रगति भयो, कति उन्नति भयो र देशले विकास खर्च किन गर्न सकेन, राजस्व सोचे अनुसार किन उठ्न सकेन, आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। तपाईँहरू सबैलाई थाहा छ भेनेजुएलाको राष्ट्रपतिका छोरा काठमाडौँ आउनुभयो र आज फर्कनुभयो। किन फर्कनुभयो केही समयपछि हामी यसबारेमा आज विशेष रूपमा चर्चा गर्दैछौँ। किन आए र उनले को कसलाई भेटे, आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। नेपाली कङ्ग्रेस र सरकारको सम्बन्धको बारेमा पनि, सत्तापक्ष र प्रतिपक्षको सम्बन्धको बारेमा पनि आजको कार्यक्रममा हामी केही समय चर्चा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ यतिखेर संसद चल्न सकेको छैन र संसदको समितिहरूमा, मिनी संसदमा भने सत्तापक्ष र प्रतिपक्षको बीचमा जुवारी चलिरहेको छ। आज हामी यसबारेमा विशेष रूपमा केही समयपछि चर्चा गर्दैछौँ। यतिखेर हाम्रो बीचमा एन्फाका पूर्व अध्यक्ष गणेश थापा हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रम जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु। गणेश थापाजी, के गर्दै हुनुहुन्छ आजकल तपाईँ?
हस्, धन्यवाद। अचेल म अलिकति आरामै गरिराखेको छु, आफ्नै घरायसी कामहरू। यो झन्डै झन्डै 35 वर्ष त मैले त के अरे फुटबल खेलाडी र 35 वर्ष बिताएँ।
35 वर्ष के के गर्नुभयो 35 वर्ष तपाईँले फुटबलमा?
अब 15 वर्ष त म राष्ट्रिय टिममै चाहिँ के भनेदेखि चाहिँ खेलेँ होइन।
राष्ट्रिय टिममा 15 वर्ष तपाईँले नेतृत्व गर्नुभयो, तर के पाउनुभयो?
हो होइन, त्यो बेला के पाउनु भन्दा पनि एउटा नेपाली फुटबललाई त्यो बेला धेरै माथि पुर्याउन योगदान चाहिँ हामी सबै खेलाडीले, एउटा मैले व्यक्तिगतले त होइन
गणेश थापा कारणले गर्दा नेपालको फुटबलले प्रगति गरेको, उन्नति गरेको
होइन सबैजनाको सहयोगबाट होइन।
तपाईँ बताउनुहोस् न आज नेपाली जनतालाई।
त्यो चाहिँ जब फुटबलमा अब भनौँ न त्यो बेलासम्म नेपालको फुटबल अन्तर्राष्ट्रिय जगतमा त्यति चिरपरिचित थिएन, तर त्यो बेलामा जब हाम्रो जेनेरेसन चाहिँ फुटबलमा आयो, त्यस पछाडि एउटा सशक्त रूपमा चाहिँ के भने त्यो जेनेरेसन चाहिँ के भने फुटबलमा आयो। त्यसमा हामीले धेरै चाहिँ के चाहिँ राम्रो प्रगतिहरू गऱ्यौँ। नेपालको साफ गेम्समा गोल्ड मेडलहरू लिएर आयौँ, अन्य अन्तर्राष्ट्रिय प्रतियोगितामा राम्रोहरू गऱ्यौँ होइन। भनेपछि त्यस पछाडि चाहिँ के भने मेरो चाहिँ समय चाहिँ त्यस पछाडि खेलाडी चाहिँ सन्यास भइसके, रिटायर भइसके पछाडि चाहिँ म एन्फाको अध्यक्षको रूपमा आएँ।
तपाईँ सफल खेलाडीको रूपमा चाहिँ रिटायर हुनुभयो कि असफल गणेश थापाजी?
अब मैले आफैले कसरी भनौँ होइन, म सफल असफल भनेर, तर समग्र मैले हेर्दाखेरि किन व्यावसायिक फुटबल पनि भारतमा गएर इस्ट बेङ्गालमा, अब व्यावसायिक रूपमा बङ्गलादेशमा गएर मोहन स्पोर्टिङ क्लबमा गएर जुन किसिमको पहिलो पल्टै भनौँ न नेपालको खेलाडीहरूले बाहिर विदेशमा गएर पैसा लिएर व्यावसायिक खेलाडीको रूपमा
को कोसँग खेल्नुभयो तपाईँले खेलाडीको कुरा गर्दाखेरि?
होइन, अब नेपालको राष्ट्रिय टिमबाट त धेरै देशहरूसँग खेलियो होइन, तर म कलकत्तामा र बङ्गलादेशमा खेल्दाखेरि त्यहाँको लोकल क्लबहरूकै व्यावसायिक फुटबलमा झन्डै झन्डै मैले 13-14 वर्ष त्यहाँ खेलियो, धेरै खेलियो।
अन्तर्राष्ट्रिय खेलाडीहरूसँग पनि खेल्नुभयो? नाम भन्नुहोस् न आज।
अनि त्यस्तो अब हामीले वर्ल्ड कप विश्वव्यापी रूपमा चर्चित खेलाडीहरूसँग हामीले त्यस्तो खेल्न हामी त विशेष गरिकन एसियाकै लेभलमा खेल्यौँ नि बढी त
विश्वव्यापी रूपमा परिचित खेलाडीहरूसँग खेल्नु भएन फुटबल? एसियाको लेभलमा खेल्नुभयो, मन्त्रीसँग पनि खेल्नुभयो।
खेलियो सबैतिर
तपाईँ फुटबलमा चाहिँ राम्रोसँग प्रगति गरिसकेपछि एन्फाको अध्यक्ष बन्नुभयो।
हो।
एन्फाको अध्यक्ष भएर तपाईँले के काम गर्नुभयो?
त्यो बेला मैले अहिले चाहिँ आफूलाई सरसर्ती हेर्दाखेरि म धेरै कुराहरू त मैले नै गरेँ भन्न पनि मिल्दैन, हेर्नुहोस् होइन, टिमले नै गरेको हो होइन।
किन समरीमा बताउनुहोस् तपाईँ।
सबभन्दा कुरा मलाई अहिले एउटा गर्व लाग्ने कुरा भनेको कुरा चाहिँ के भने एन्फा कम्प्लेक्स होस्टेल प्लेग्राउन्ड जुन चाहिँ न सरकारको पैसा न चाहिँ के भनेदेखि चाहिँ विदेशीको अनुदान, रङ्गशालामा दर्शकहरूबाट उठेको पैसाले त्यो जुन अहिले भव्य कम्प्लेक्स त्यहाँ छ नि, अब त्यो बनाउने भनेको चाहिँ मलाई लाग्छ के भनेदेखि आफैमा मलाई एउटा चाहिँ किन हाम्रो टिमलाई भनौँ न, व्यक्तिगत रूपमा भन्दिनँ म, त्यो टिमले ठुलो काम गरेको। अर्को कुरो बच्चाहरूलाई जस्तो म खेलाडी भन्दा मलाई थाहा थियो नि त, म त चाहिँ कहिले ट्रेनिङ पाइनँ बच्चामा भनेपछि एन्फा एकाडेमीको स्थापना भयो। हेर्नुहोस्, आज त्यो एन्फा एकाडेमीको खेलाडीहरूलाई फ्री खान बस्न पढ्न सबै व्यवस्था गरेर जुन त्यहाँबाट आएको उत्पादन खेलाडी राष्ट्रिय टिममा आयो नि, अब अहिले पनि अधिकांश टिममा तपाईँले हेर्नुभयो भने त्यही एन्फाका
होइन, एन्फाका खेलाडीहरू राम्रा छन्, सक्षम छन्, तर एन्फा विवादमा पर्यो नि।
होइन विवादमा तपाईँको चाहिँ के भने परेको छ। हेर्नुहोस्, एन्फाको चाहिँ तपाईँको विवाद चाहिँ नपरेको होइन, तर मैले तर होइन, तर मैले अगाडि भनेँ नि, पहिला यो कार्यहरूमा जुन किसिमको त्यो भयो मेरो पाला भन्नुभयो नि, त्यस पछाडि खेलाडीहरूले सुविधा हेर्नुहोस्, एउटा खेलाडीले महिनाको व्यावसायिक फुटबलतर्फ लाग्यौँ हामीले, करोडौँ करोडौँको के अरे पुरस्कारहरू राखेर क्लबहरूलाई प्रोत्साहन गऱ्यौँ।
किन विवादमा पर्यो? तपाईँको कारणले विवादमा परेको गणेश थापाजी? किन राख्नुभयो करोडको पुरस्कार तपाईँले?
किन भन्दाखेरि त्यसले गर्दा त्यो कारण के भने क्लबले जितेपछि कमसेकम उसले खेलाडीलाई पैसा दिन सकोस् होइन, र तलब खान भने एउटा खेलाडीले महिनाको 1-1.5 लाख रुपियाँ कमाउने अवस्था आजभन्दा 5 वर्ष त्यो विभिन्न प्रायोजनहरू गरिकन ल्याइयो भनौँ न,
के कारण राख्नुभयो? त्यो पैसा तपाईँले कहाँबाट ल्याउनु भयो? करोडौँ रुपियाँ त्यसमा चाहिँ तपाईँले खेलाडीहरूलाई बाँड्नु भएको छ, पुरस्कार दिनुभएको छ।
होइन त्यो हो। त्यसरी खेलाडीहरूलाई अपार्टमेन्ट, कार दिने, पुरस्कार दिने, मलाई यी कुराहरू प्रोत्साहन गर्ने कुरामा खेलाडीलाई खेलेर पनि नेपालमा बाँच्न सकिन्छ है भन्ने किसिमको आभासहरू त्यो एउटा काम गरियो। अर्को कुरा तपाईँको चाहिँ के भनेदेखि जस्तो भनौँ न, फुटबलसँग पहिला निर्वाचन हुँदैन थियो, विभिन्न जिल्लामा तपाईँको संरचना जिल्ला जिल्लामा गठन गरियो होइन होइन
तदर्थ समिति हुन्छ नि त फुटबलको त, तपाईँले चाहनुभएको मान्छे व्यक्ति नेतृत्वमा पुग्छ गणेश थापाजी।
त्यो होइन चुनाव होइन, म निर्विरोध भएँ बेग्लै कुरा, यसबाट चुनाव भयो होइन, अब अहिले चुनाव हुन थालेको छ। अब त्यो बेला सबैले मलाई स्वीकार होइन, सबैले अब होइन होइन निर्वाचनै हुन्थ्यो होइन, निर्वाचनै हुन्थ्यो, सबैले सहयोग गर्नुभयो र म चाहिँ के भने त्यहाँ चाहिँ निर्वाचित भइराखेको थिएँ होइन।
त्यसो तदर्थ समिति बनाउनुहुन्थ्यो नि तपाईँले, जिल्ला जिल्लामा पनि आफ्ना मान्छेहरूलाई बनाउनुहुन्थ्यो तपाईँले, गणेश थापाको मान्छेहरू हुन्थे।
त्यसरी जिल्लाहरू गठन गरियो, त्यसपछि तपाईँको चाहिँ के भनेदेखि चाहिँ यो चुनाव हुने प्रक्रियाहरू गरियो। अब जुन किसिमको कामहरू जुन एउटा भनौँ न के अरे राष्ट्रिय लिग होइन सुरुवात गरियो, यो मफसलको जिल्लाहरूलाई जस्तो भनौँ न, अब अहिले म सुन्दैछु त्यो जिल्लाहरूलाई फेरि चाहिँ के भने कटौती गर्दैछन् रे
तर फुटबल त ओह्रालो लाग्यो नि हाम्रो देशमा, प्रगति गर्न सकेन नि फुटबलले।
होइन। तपाईँले प्रगति होइन क्रिकेटले प्रगति गरेकोमा आफ्नो ठाउँमा छ, तर फुटबलको कुरा गर्दाखेरि तपाईँको चाहिँ हेर्नुहोस् समग्र मै खेलाडी हुँदाखेरि पनि नेपालले पछिल्लो हामीले जुन एन्फा एकाडेमीको खेलाडीहरू तयार गर्ने भने नि भारतलाई तपाईँको चाहिँ के 90 मिनटमा हराएको त पहिलो इतिहास हो हेर्नुहोस्
क्रिकेटले जसरी प्रगति गरेको छ नि गणेश थापाजी, होइन भारतलाई हराउनु भयो, तर नेपालको फुटबलको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा यसको पहुँच प्रभाव त छैन। आज वर्ल्ड कपमा नेपालले प्रवेश पाएको छैन।
होइन। त्यो त त्यो धेरै टाढाको कुरा हेर्नुहोस् ऋषिजी, यो एउटा फुटबल सङ्घ होइन, त्यो
किन टाढा कुरा, वर्ल्ड कपमा नेपाल जान सक्दैन, नेपालमा त्यस्ता खेलाडी छैनन् आज। गणेश थापाजी
नसकिने होइन, नसकिने भन्ने कुरा छैन, तर जुन किसिमको तपाईँको चाहिँ त्यसमा एउटा फुटबल सङ्घले मात्र चाहेर सक्दैन नि त, राज्यको त्यही किसिमको नीति हुनु पर्यो। त्यो के राज्यले त्यो ल अहिले मलाई भन्नु ल, राज्यले एउटा प्लान गरेर ल 10 वर्षमा हामी फुटबलमा यो गर्ने भनेर राज्यले लगानी गर्यो भने हामी नेपालीसँग त्यो चाहिँ क्षमता त छ नि त होइन।
10 वर्षपछि पनि त नेपाली खेलाडीले विश्वकपमा खेल्न सक्छ नि त।
तर राज्यको लगानी कहाँ छ अहिले? अहिले पनि हेर्नुहोस्, राज्यको लगानी खेलकुदलाई कहीँ प्रायोरिटीमा छ त?
खेलकुदमा राज्यको लगानी छैन र किन न्यून भयो, के कारणले?
एकदम न्यून। अब यो त तपाईँको प्रायोरिटीमै राखेको छैन, त्यस कारणले गर्दाखेरि खेल
तर पछिल्लो समय त खेल जगतको विकास र विस्तारको लागि सरकारले कम्मर कसेर काम गरेको छु भनेर मन्त्रीले बताउनु भएको छ, प्रधानमन्त्रीले बताउनु भएको छ, सदस्य सचिवले बताउनु भएको छ, तपाईँलाई थाहा छ राम्रोसँग
त्यो भन्नुभयो होला, तर त्यो त्यो त बताउनु भयो होला, तर चाहिँ त्यो रूपमा म देख्दिनँ तपाईँको चाहिँ हेर्नुहोस् होइन, त्यो छैन, शून्य छ।
त्यो किसिमको लगानी छैन।
जस्तो भन्नु मै 22 वर्ष फुटबल सङ्घको अध्यक्ष बसेँ नि त, कति होला तपाईँ 50-60 लाख रुपियाँ लगानी गरेर हामी विश्वकपमा पुग्छौँ भन्ने सपना देख्नु चाहिँ अलिक गाह्रै हुन्छ।
किनभने एउटा सफल खेलाडी गणेश थापा एन्फाको अध्यक्ष भइसकेपछि विवादमा पर्नु, भ्रष्टाचारको आरोप लाग्यो नि तपाईँलाई, करोडौँ रुपियाँ तपाईँले भ्रष्टाचार गर्नुभएछ नि।
हजुर हो
जस्तो तपाईँ विरुद्ध अख्तियारमा पनि मुद्दा पर्यो 58 करोड।
हो, त्यही त यो चाहिँ
यो भ्रष्टाचार काण्डमा तपाईँ कसरी मुछिनुभयो?
यो मलाई लाग्छ हेर्नुहोस् ऋषिजी के भनेदेखि चाहिँ यो 58 करोड भनेर कसले ल्यायो कि जन्मदाता को?
बाहिर आइसकेको छ नि त, समाचारहरू त बाहिर आइसक्यो, अख्तियारमा मुद्दा पर्यो, सार्वजनिक लेखा समितिमा तपाईँको बारेमा छ नि त्यत्रो किसिमको बहस भयो।
अनि त्यही त सुन्नुहोस् न, यो अब मैले त्यही त यो विषयमा अलिकति मलाई 2 मिनट मलाई ऋषिजीले क्लियर गर्न दिनुभयो भने धेरै कुराहरू, किन तपाईँको लोकप्रिय कार्यक्रम छ।
गणेश थापा,
लेखा समितिले गरेको निर्णय तपाईँलाई मैले आज यस्तै सोध्नु होला भनेर लेखा समितिको निर्णय यहीँ ल्याइदिएको छु हेर्नुहोस्।
लेखा समितिले के निर्णय गरेको छ भन्नुहोस् न त तपाईँ।
अनि यो विभिन्न उजुरीहरू पर्यो, यो उजुरीलाई चाहिँ के भने थप अनुसन्धान गर्नुपर्ने भएकोले अख्तियारमा पठाउने भन्यो। तर मिडियामा के आयो थाहा छ तपाईँलाई? अब म अहिले कुन मिडिया भनेर म भन्न चाहन्न, यो लेखा समितिको निर्णय यहीँ छ होइन। अब लेखा समितिको निर्णयमा चाहिँ के भने यो विषयमा चाहिँ थप अनुसन्धान गर्नुपर्ने भएकोले अख्तियारमा अनुसन्धान गर्न पठाउने भन्यो, पठाउने छैन।
अख्तियारमा तपाईँको बारेमा आएको निवेदनलाई, फाइललाई पठाइयो, लेखा समितिले पठाए, गणेश थापा भ्रष्टाचारी हो भनेर पठाए, के पठाए?
मेरो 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 नाम पनि मेरो नाम छैन, केही पनि छैन, यही त छ नि।
अख्तियारले
यो सिम्पल तपाईँको चाहिँ के भने गणेश थापा पनि छैन, केही पनि छैन, अखिल नेपाल फुटबलसँग यो विषयमा थप अनुसन्धान गरिदिनुहोस् भनेर पठाए होइन। तर मिडियामा के आयो थाहा छ तपाईँलाई? गणेश थापालाई लेखा समितिले 58 करोड भ्रष्टाचार गरेको ठहर गर्यो भन्यो, ठहर गर्यो।
ठहर गर्यो,
अब भन्नुहोस् त, अब म अहिले
सार्वजनिक लेखा समिति जस्तो शक्तिशाली समितिले।
अब निर्णय यही छ हेर्नुहोस्, अब निर्णय यही छ। अब कसैले त्यसरी मलाई हेर्नुहोस्, एउटा दुःख लाग्दो कुरा के हेर्नुहोस्, अब यो विषयमा मैले धेरै पत्रकार साथीहरू जसले लेख्नुभयो नि उहाँलाई गएर यो निर्णय पनि देखाइदिएँ मैले। हेर्नुहोस्, म पनि त एउटा हेर्नुहोस् देशको गोल्ड मेडलिस्ट खेलाडी हुँ, यो देशको लागि खेलेर यत्रो बिताएँ, तपाईँले त्यो लेखिदिँदाखेरि भन्नुहोस् त, मेरो पनि परिवार छन्, मेरा पनि छोराछोरी छन्, मेरा पनि श्रीमती छन्, कति दुःख लाग्छ होला हेर्नुहोस् त। 58 करोड भ्रष्टाचार गरेको ठहर भनेर नेपालको टप मिडियाले लेखिदिएपछि जनताले के बुझ्ने भन्नुहोस् त। र अहिले पनि हो भ्रष्टाचार भए त सुन्नुहोस् न, मेरो विषयमा तपाईँ यो अख्तियार मात्र होइन, 5वटा तपाईँको चाहिँ के भने विभिन्न तहमा 5वटा आयोग बनाइयो हेर्नुहोस्।
आज जनता जान्न चाहन्छन् तपाईँ भ्रष्टाचारी हो कि भन्नुहोस्।
र अहिले पनि भन्छु, उहाँ कर्माजीले यो चाहिँ के भने तपाईँको चाहिँ यो चाहिँ लेखा समितिमा उहाँले 40-50वटा बुदाको चाहिँ के भने मलाई आरोप लगाउनु भयो होइन। र यो विषयमा अहिले पनि हेर्नुहोस्, म त भन्छु नि यो अख्तियार छैन, मेरो भाइहरू हुन्, किन बिग्रिने, राम्रो काम गर्नुहोस्, मेरो के पनि
कर्माजीसँग तपाईँको सम्बन्ध बिग्रेको छ, तर कर्माजीले तपाईँलाई भ्रष्टाचारी हो भनेर भन्नुभयो नि त,
त्यो सुन्नुहोस् न, त्यो भन्नुभयो। तर उहाँले एउटा एन्फाको बैठकमा होइन, उहाँले चाहिँ कार्य समितिमा नरेन्द्र श्रेष्ठको चाहिँ के भन्ने त्यो चाहिँ अध्यक्षको बैठकमा उहाँले के भन्नुभयो भने, जुन पूर्व अध्यक्षलाई मैले जुन आरोपहरू लगाएँ त्यो आरोप जुन अख्तियारले सफाइ दिइसके पछाडि र जुन किसिमको लागेको उहाँप्रति म चाहिँ के दुःख व्यक्त गर्दछु र म चाहिँ के क्षमा प्रार्थी छु भनेर उहाँले बैठकमै भन्नुभयो होइन।
तर बाहिर आएन त्यो समाचार।
त्यो आयो, तर यही त दुःख लाग्दो कुरो नि, यस्तो कुरो नआउने होइन। अब अहिले भन्नुहोस् न, मैले भने अब अख्तियारले त
तर तपाईँमाथि यति गम्भीर आरोप पनि लगाए, तपाईँलाई थाहा छ तपाईँको दाजु कमल थापा शक्तिशाली नेता, उहाँ उप प्रधानमन्त्री हुँदाखेरि संविधान सभामा छ नि दोस्रो पटक तपाईँको पार्टी एउटा निर्णायक पार्टीको रूपमा आयो होइन, तपाईँले जुन किसिमको भोट पाउनुभयो, तर तपाईँलाई सांसद बनाउनुको लागि पनि जुन किसिमको त्यहाँ भूमिका भयो कमल थापाले निर्वाह गर्नुभयो, तपाईँलाई संविधान सभाको सभासद पनि बनाइयो। किन भन्दाखेरि भ्रष्टाचारीबाट जोगाउन,
होइन नेपालमा मन्त्रीहरू जेलमा परेका छन् हेर्नुहोस्, आइजीहरू जेलमा परेका छन् हेर्नुहोस्। त्यसमा गणेश थापा त के पनि सुन्नु न, सुन्नु, लेखा समितिले के निर्णय गरे?
लेखा समितिको निर्णय उल्टाउनको लागि,
लेखा समितिले निर्णय गरेका छैन। अब होइन, अख्तियारले किन जोगाउने?
अख्तियारबाट जोगाउनको लागि
हेर्नुहोस्, आजसम्म मलाई हेर्नुहोस् गर्वका साथ र घमण्डका साथ मैले के भन्छु भने नि, सायद कुनै मानिसलाई अख्तियारमा उजुरी परे पछाडि अख्तियारलाई तर्साएर कसैले आएको छ नि, मैले आएको छु, मैले तपाईँको च्यालेन्जै गरेर आएको छु।
लोकमान सिंह कार्कीलाई
त्यो जो नाम नलिउँ, मैले तपाईँको चाहिँ के भने मैले उहाँलाई के भने भने मलाई कुनै किसिमको फेभर चाहिँदैन, निर्णय चाहिन्छ।
होइन बताउनुहोस्, जनता जान्न चाहन्छन् आज अख्तियारको प्रमुखलाई तपाईँले के भन्नुभयो? लोकमान सिंह कार्कीलाई तपाईँ त्यसै भन्नुभयो
मैले यही भने, तपाईँको मलाई फेभर चाहिँदैन, किनभने मलाई फेभर चाहिँदै चाहिँदैन, त्यहाँ केही छँदै छैन ऋषिजी। अहिले तपाईँ र म यहाँ बसिरहेको छौँ, एउटा मान्छेलाई झुकाउनलाई चाहिँ उहाँ चाहिँ ऋषिजीलाई गणेश थापा, गणेश थापालाई ऋषिजी भनेर प्रमाणित हुन्छ। म अहिले पनि भन्दैछु, अहिले त ल तपाईँले अहिले दाईको चाहिँ पावरमा भएको कुरा गर्नुभयो, अहिले म केमा छौँ त? हामी केही पनि छैनौँ। अहिले पनि त्यो जुन आरोप लगाएका छन् नि, म त हेर्नुहोस् कुनै मानिसले अझै पनि जो जसले मलाई त्यो आरोप लगाए, जो जसले मिडियामा लेखे, जो जो साथीहरूले चाहिँ गर्नुभयो नि, म उहाँलाई के अनुरोध गर्न चाहन्छु भने, म बाँचुन्जेलभन्दा अगाडि मैले एन्फामा बसेर एक रुपियाँ पनि तपाईँको बदमासी गरेको रहेछ भने 58 करोड कुरा छोड्नुहोस्, जब बजेटै 58 करोड, अब 58 58 भ्रष्टाचार भनेर आयो होइन, लेखा समितिको ठहर भनेर आयो। हेर्नुहोस्, लेखा समितिको निर्णय पनि यहीँ छ। र म अहिले के भन्छु भने मेरै जीवन कार्यकालमा यदि मैले एन्फामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छु र 10 लाख गरेको छु कि 20 लाख गरेको, म तिर्न तयार छु, म सजाय भोग्न तयार छु। हेर्नुहोस्, तर म जस्तो एउटा हेर्नुहोस् जसले यो देशको लागि यत्रो खेलाडी
होइन? तपाईँ राम्रो खेलाडी हो गणेश थापाजी, तर त्यति बेला अख्तियार प्रमुख लोकमान सिंह कार्कीले तपाईँलाई सहयोग गर्नुभयो, त्यो कुरा सही हो?
के पनि सकेको छैन। सुन्नुहोस् न, यसमा एउटा कुरो भन्छु हेर्नुहोस्,
थापा बन्धुको भान्जासँग कार्कीको छोरीको विवाह छिनियो नि त, त्यो सबैलाई थाहा छ।
त्यो पछाडि मेरो निर्णय होइन, निर्णय भइसक्यो। सुन्नुहोस् न,
दुई परिवार बिचको सम्बन्ध जोडिएको छ नि त। आज
त्यो त निर्णय भइसकेपछि अब निर्णय भइसकेपछि त अहिले पनि जोडिएला कसैसँग होइन, त्यो पहिला त होइन।
अख्तियारले थापा विरुद्धको उजुरी तामेलीमा राख्ने निर्णय गर्यो नि त, फेरि किन गर्यो?
सुन्नु, अब अहिले गरे हुन्छ नि त, अहिले त लोकमान सिंह छैन नि त, फेरि कुन चाहिँले गर्दै हुन्छ नि त होइन। भन्न खोज्दा तपाईँलाई किन म त यस्तो चाहिँ तपाईँको अख्तियार मात्र होइन कि विशेष समिति बनाएर पनि यति तपाईँको एन्फामा हेर्नुहोस्, यति मलाई चाहिँ तपाईँको कन्फिडेन्स छ नि। अब तर मलाई दुर्भाग्य बस्यो भने यति ठुलो पीडा छ ऋषिजी, हेर्नुहोस् जीवनमा अहिले म सोध्छु यति ठुलो पीडा छ हेर्नुहोस्, मैले भने ब्ल्याक यति यो घटना होइन होइन हो होइन, जस्तो तपाईँलाई भने
कस्तो पीडा छ आज नेपाली जनतालाई बताउनुहोस्। तपाईँ कहिलेकाहीँ रुनु पनि हुन्छ अरे होइन, आँसु झार्नुहुन्छ अरे यो घटनापछि। मैले थाहा पाएको, तपाईँ बेलुका घरमा सम्झेर छ नि रुनुहुन्छ अरे धुरु धुरु, मैले पाएको सूचना छ यो।
हो एकदम हो, एकदम सही कुरा। किनभने हेर्नुहोस्, किनभने मैले एन्फामा बस्दाखेरि हेर्नुहोस् पाएको तपाईँको जुन एउटा सुविधा पाइन्छ नि तपाईँको चाहिँ यो के अरे कहिलेकाहीँ ठेकदारहरूले काम गर्छन्, त्यस्तोमा आजभन्दा 25 वर्ष अगाडि त तपाईँको चाहिँ 40 लाख रुपियाँ दाम लिएर आएर मलाई दिएको पैसा त मैले कि खेलाडी कोषमा हाल्ने, खेलाडी कोषमा हाल्ने,
किन रुनुहुन्छ तपाईँ? त्यो पैसा तपाईँले के गर्नुभयो? कसैले तपाईँलाई दिएको पैसा, ठेकदारले दिएको पैसा खेलाडी कोषमा किन राख्नुभयो त?
यो तपाईँ पैसा लगेर खेलाडी, किनभने खेलाडीले ट्रिटमेन्ट गर्न पाइरहेका छैनन्। हेर्नुहोस्, यस्तो पैसा व्यक्तिगत रूपमा लिनुहुन्न भन्ने मान्छेलाई आज तपाईँको हेर्नुहोस् मैले $28मा राखेको होटेल अहिले तपाईँलाई थाहा छ कतिमा लाग्छ तपाईँलाई? अहिले $80 राख्छन्। हेर्नुहोस् त्यो बिचको के के गडबड हेर्नुहोस्। यसरी मैले त ब्ल्याक टी खुवाएँ हेर्नुहोस्, अहिले मलाई दुःख लाग्दो कुरा हेर्नुहोस्, मैले फुटबलमा छैन, तर उहाँहरूले गरेको कुरालाई म मेरो कुनै पूर्वाग्रह छैन, उहाँहरू मेरै भाइहरू हुनुहुन्छ, राम्रो काम गर्नुहोस्, तर मलाई दुःख लागेको कुरा हेर्नुहोस्, अन्नपूर्ण होटलमा उहाँहरूले एउटा अस्ति भर्खरै पनि एउटा पार्टी गर्नुभयो खेलाडी डे भनेर, 25 लाख रुपियाँभन्दा बढी जाँड रक्सी खुवाएर खर्च गर्नुभयो। मेरो 22 वर्ष कालमा पनि मैले 25 लाख रुपियाँ खर्च
25 लाखको जान रक्सी खुवाइयो, डिनर खुवाइयो हाम्रो देशमा।
डिनर खुवाइयो देशमा।
हेर्नुहोस् त, कन्त बिजोग, जनताले खाना पाएको छैन, बाढी पीडित जनता रोइरहेछन्।
हेर्नुहोस् अन्नपूर्ण होटल, अन्नपूर्ण होइन, अनि मैले 22 वर्षमा पनि त्यति 25 लाखको डिनर मैले खुवाइनँ होला होइन, तर खेलाडीको पुरस्कार त्यहाँ कार पाउँथे, एपार्टमेन्ट पाउँथे। हेर्नुहोस् अहिले त्यहाँ 15 लाख रुपियाँ चाहिँ खेलाडीलाई दिएर हेर्नुहोस् आज कोही बोल्दैन नि।
अहिलेको अध्यक्षको चर्तीकला
हेर्नुहोस् मलाई यस्तो कुरा चाहिँ म उहाँ जो अहिले फुटबल सङ्घमा हुनुहुन्छ उहाँ साथीहरूलाई मेरो कुनै प्रभाव यही
फुटबल सङ्घका साथीहरूलाई तपाईँ किन भन्नुहुन्न? कर्मालाई किन भन्नुहुन्न? तपाईँ कर्मा छिरिङलाई बोलाएर भन्नुहुन्न?
मैले स्ट्याटस मार्फत भनेको छु खेलाडीको पूर्व पुरस्कार।
उहाँले पनि भ्रष्टाचार गर्नु भएको छ उसमा, कर्मा छिरिङले पनि।
म त्यो अहिले म होइन, म त यो हेर्नुहोस् मैले के गरेँ कसो गरेको छु भन्ने कुरा मैले भन्ने कुरा होइन, होइन त्यसरी खर्च यस्तो खर्च गर्नु हेर्नुहोस्।
आज बताउनुहोस् त मैले, होइन 25 लाखको कुरा गर्नुभयो नि त, 25 लाखको डिनर खुवाइयो, खर्च गरियो, फजुल खर्च।
अहिले हेर्नुहोस् साफ गेम्स तपाईँको महिला चाहिँ प्रतियोगिता विराटनगरमा लगेर गरियो, राम्रो कुरा, बाहिर जिल्लामा गर्नु राम्रो कुरा हो। तर तपाईँलाई थाहा छ त्यो प्रतियोगिता आजसम्म अखिल नेपाल फुटबल सङ्घले आयोजना गरेको कुनै पनि प्रतियोगिता अन्तर्राष्ट्रिय प्रतियोगिता होस् या कुनै पनि प्रतियोगिता घाटामा छैन। हेर्नुहोस् अहिले म सुन्दैछु त्यो प्रतियोगिता मात्र 1.5 करोडभन्दा बढी घाटामा गइरहेछ। हेर्नुहोस् अब त्यहाँ केमा खर्च भइरहेछ। मलाई यस्तो कुरा चाहिँ
त्यसो भए अहिले चाहिँ एन्फामा भ्रष्टाचार भइरहेछ।
यो अब त्यो कुरा त छानबिन गरेपछि थाहा होला।
गणेशजी, सिधा प्रश्नको सिधा उत्तर दिनु, तपाईँ जनता जान्न चाहन्छन कार्यक्रममा हुनुहुन्छ।
सुन्नुहोस् न, त्यस कारण तपाईँ होइन, त्यस कारण तपाईँलाई मलाई भन्नु पीडा कुरा गर्नुभयो नि मैले होइन, यस्ता कुराले मलाई पनि एउटा पीडा गर्छु भने अर्को कुरा हेर्नुहोस्, एउटा लेखा समितिको निर्णय एउटा छ। अब अख्तियारले तपाईँको चाहिँ के जबरजस्ती मलाई कारवाही गर्न मिल्छ? के गरेको
तर तपाईँको 20 वर्ष लामो कार्यकालमा फुटबलमा भएको भ्रष्टाचारको चाहिँ अहिलेसम्म छ नि छानबिन भएन नि,
22 होला हजुर, 5वटा भयो, 5वटा आयोग बन्यो, 5वटा आयोग।
समूह रूपमा छानबिन भएको छ?
अब अख्तियारले त्यो गर्यो, त्यसपछि तपाईँको विभिन्न चरणमा मन्त्रालयले चाहिँ तपाईँको चाहिँ आज खेलकुदमा कुनै ठाउँमा पनि तपाईँको ऋषिजी छानबिन भएको छ भने फुटबल सङ्घलाई मात्र समिति बनाएन। यो कति मप्रति पूर्वाग्रह हेर्नुहोस् है। अब तर उहाँहरूले 5वटा तपाईँको मैले भने यो त तपाईँको चाहिँ मेरो उजुरी पर्दा पर्दा हेर्नुहोस् ऋषिजी, के अरे फिफाले समेत पनि आएर एक एक 6 महिना बसेर हिसाब किताब चेक गरेर उसले उसको पैसा होइन, र नेपालमा 5वटा आयोग गठन गरेर पनि म त अहिले छैटौँ बनाए पनि हुन्छ भन्छु। म त उहाँहरूलाई मैले तपाईँले त यो हेर्नु भएको छ कि छैन, मैले कर्माजीलाई के भनेको छु भने तपाईँले अब जम्मै कागजपत्र तपाईँसँगै छ, 22 वर्षमा तपाईँले लगाएको आरोप जुन लगाउनु भएको छ नि त्यो आरोपमा एउटा आरोपमा तपाईँले मलाई प्रमाणित गर्नुहोस्, मैले क्षतिपूर्ति कति दिनुपर्छ प्रमाणित भयो भने म मैले भने नि क्षतिपूर्ति पनि म दिन्छु, नेपालको कानुनले जे सजाय दिन्छ म त्यो भोग्न तयार छु।
यदि प्रमाणित भयो भने
तर अब कानुनले तपाईँको बदमासी गरेपछि जानु परेन, म तपाईँकै कार्यक्रममा आएर सहर्ष स्वीकारेर जान्छु नि, तर नगरेको काम हेर्नुहोस्।
त्यतिखेर तपाईँ जेल जानु पनि तयार,
मैले त भने यति मलाई घमण्ड छ हेर्नुहोस्, त्यो एन्फाको 1 रुपियाँ 58 करोड कुरा छोड्नुहोस्
एक रुपियाँ पनि तपाईँले भ्रष्टाचार गर्नु भएको छैन।
गरेको त अहिले त उहाँहरूसँग सबै
तर तपाईँलाई अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले 2072 सालमै भ्रष्टाचारी घोषणा गर्दै 10 वर्ष फुटबलको कुनै पनि गतिविधिमा भाग लिन नपाइने निर्णय किन गर्यो?
हो त्यो यो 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 नेपालको यो यसको हो, यसको र त्यसको रिलेटेड फरक छ।
ठ्याक्कै भन्नुहोस् त, जनता जान्न चाहन्छन् आज।
यो नेपालको यो विषयको त्यहाँ विषय छानबिन होइन। त्यो बेलामा तपाईँलाई म अलिकति मलाई समय दिनुहोस्, म तपाईँलाई संक्षिप्तमा कुरा गर्छु। जब मेरो बारेमा तपाईँको यो विषयमा आएपछि एकजना अमेरिकन तपाईँको चाहिँ यो माइकल ग्रासिया भन्ने यसको इन्भेस्टिगेसनको चिफ हुनुहुन्थ्यो, उहाँले मलाई झन्डै झन्डै तपाईँको 2-3 पटक इन्टरभ्यू लिइसके पछाडि उहाँलाई मैले भने जुन त्यो हमामसँगको जुन त्यो तपाईँको रकम होइन त्यो हमामसँग त्यो हमामको जुन रकमको बारेमा भएपछि उसलाई मैले सबै
तपाईँको सम्बन्ध छ नि त हमानसँग, कतारको हमानसँग तपाईँको सम्बन्ध छैन? तपाईँको छोरासँगको सम्बन्ध, हमानसँगको सम्बन्ध,
म यो भन्दैछु। त्यस पछाडि तपाईँको त्यो भइसके पछाडि हमामको कुरा आइसकेपछि मैले त्यो माइकल ग्रासियालाई जो इन्भेस्टिगेसनको चिफ हुनुहुन्थ्यो मैले उहाँलाई भनेपछि उहाँले के भन्नुभयो भने तेरो कुराबाट म कन्भिन्स भएँ, तर केही तेरो नयाँ कुराहरू आयो भने तँलाई फेरि म छोड्दिनँ होइन। त्यस पछाडि तपाईँको चाहिँ के भने जुन किसिमको नेपालमा हेर्नुहोस् एभ्री डे, अब तपाईँ भन्नुहोस् लेखा समितिको निर्णय यहाँ छ, लेखा समितिले गणेश थापालाई 58 करोड भ्रष्टाचार गरेको ठहर गर्यो भनेर फिफामा पठाएपछि नेपालको पार्लियामेन्ट एकाउन्ट्स कमिटीले पठाएपछि फिफाले म प्रति कस्तो दृष्टिकोण राख्ने भन्नुहोस् त होइन।
फिफाले तपाईँलाई भ्रष्टाचारी भन्यो,
त्यो केसमा भनेपछि यो त पक्कै हो रहेछ भनेपछि हमामको कुराले तपाईँको हेर्नुहोस् यहाँको भन्दा पनि यहाँको नेपालको तपाईँको प्रोपोगन्डाले यस्तो किसिमको बनाए कि गणेश थापा ठुलो भ्रष्टाचारी हेर्नुहोस् आखिरमा आएर नाइके भनेर तपाईँको बनाइसकेपछि फिफाले त्यो बाध्य भएर आफ्नो तपाईँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा छविलाई पनि तपाईँको त्यो बेला अलिकति अन्तर्राष्ट्रिय के अरे चाहिँ तपाईँको चाहिँ त्यो बेलाको पोलिटिक्स पनि थियो हेर्नुहोस्।
गणेश थापा साँच्चीकै भ्रष्टाचारी रहेछ, भ्रष्टाचारीको नाइके।
र जहाँसम्म तपाईँले हमामको मलाई कुरा सोध्नुहुन्छ भने अहिले त हमाम पनि फुटबलमा 5 वर्षदेखि छैन, म पनि छैन, तर अहिले एकछिन
तपाईँको छोराको सम्बन्ध के हो त हमामसँग?
मेरो सम्बन्धको कारणले ऊ पनि मेरो छोरा, उसले मलाई मेरो छोरालाई छोरै जस्तो मान्छ होइन। अब उसले तपाईँको एउटा कुरा जस्तो मेरो छोरालाई सहयोग गरेको कुरा अथवा मलाई मेरो परिवारलाई सहयोग गरेको कुरा त आयो, तर तपाईँलाई आज भनिदिन्छु एकजना पत्रकारलाई मेरो सिफारिसमा उहाँले $40,000 चाहिँ के चाहिँ छात्रवृत्ति दिनुभयो। यहाँ तपाईँको मरेको मानिसहरूलाई, खेलाडीहरूलाई कहिले कसैलाई 10,000, कोही ट्रिटमेन्ट गर्नलाई 15,000, कसै एउटालाई गरेर उहाँले पचासौँ हजार डलर उहाँले चाहिँ सहयोग गर्नुभएको छ। र हमामले अर्को कुरा हेर्नुहोस्, मैले अहिले फुटबलमा त उहाँ हुनुहुन्न नि त, तर उहाँले अहिले पनि मेरो परिवार हेर्नुहोस्, एकजना ब्याङ्ककमा बिरामी हुँदाखेरि पचासौँ हजार डलर उहाँले खर्च गरिदिनु भयो। उहाँको र मेरो सम्बन्ध दाजुभाइ जस्तो छ हेर्नुहोस्। त्यस कारणले गर्दा उहाँले मलाई किन मान्नुहुन्छ भन्दाखेरि मेरो इमान्दारिता कारणले। उहाँसँग मेरो 22 वर्षको सम्बन्धमा कहिले पनि
होइन, तपाईँको इमान्दारिता होला, तपाईँ सफल खेलाडी होला, तर तपाईँलाई जनताले हेर्ने नजर त अर्कै छ। तपाईँ भ्रष्टाचारीको नायक हो, तपाईँले भ्रष्टाचार गर्नुभएको छ, धेरै काण्डहरू आएको छ।
त्यो तपाईँको चाहिँ अब तपाईँको हेर्नुहोस् त, अब यस्तो पत्रिकामा तपाईँ हेडलाइनमै होइन, अब
हेर्नुहोस् गणेश थापाजी, सन् 2001 को कुरा गर्न चाहन्छु। सातोबाट स्थित तपाईँले छ नि एन्फा कम्प्लेक्स निर्माणको लागि जसरी त्यतिखेर नक्कली ठेकदार कम्पनी किन खडा गर्नुभयो लामा कन्स्ट्रक्सन, त्यो वास्तविकता के हो बाहिर आइसकेको छ यी समाचारहरू।
सुन्नुहोस् न, होइन त्यो विषयमा पनि अख्तियारमा मुद्दा परेको रहेछ हेर्नुहोस् त्यो बेलामा, बुझ्नु भएन। तपाईँलाई म आज इन्ट्रेस्टिङ कुरा भन्छु। त्यो बेलामा त्यो कुरो मैले जब यो अहिले जुन यो लेखा समितिको छानबिनको क्रममा मैले थाहा पाएँ, त्यो बेला पनि एउटा निर्णय कस्तो भएर थाहा छ तपाईँलाई? मैले त्यो बेलामा फुटबल खेलाडी मान्छे हेर्नुहोस्, मैले त्यो भवन जुन तपाईँलाई मैले भने सरकारको चाहिँ पैसा होइन, एन्फाको पैसा, त्यो बनाउँदाखेरि मैले मेरो चाहिँ कन्सल्टेन्टलाई सोधेँ मैले, ए भन्नुहोस् त यो ठेक्कामा दिनु कति पर्छ? 5 करोड लाग्छ भन्नुभयो उहाँले। अनि के अरे आफैले बनायो भने कति लाग्छ भन्दाखेरि उहाँले 3.5 करोडमा तयार हुन्छ भन्नुभयो। मैले बनाउँदै गएँ, 2 करोड 15 लाखमा तपाईँको सबै कुरा कम्प्लिट भयो, बुझ्नु न।
भवन निर्माणको लागि रु 2 करोड 4 लाख खर्च भएको, तर फिफालाई पठाइएको रिपोर्टमा रु 3 करोड 17 लाख खर्च भएको देखाएर बाँकी रकम आफ्नो खल्तीमा तपाईँले हालेको आरोप छ।
त्यही त त्यो आरोप त सुन्नुहोस् न, त्यस्तो आरोप छ भने मैले तपाईँलाई भने नि, अहिले त कर्माजी त अध्यक्ष हुनुहुन्छ नि त, यस्तो कुरामा छोड्नुहुन्छ गणेश थापालाई?
गणेश थापाजी,
माया किन गर्ने भने कसैले मलाई किन माया गर्ने? म त हेर्नुहोस् कसैले के भन्छु कि किन माया गर्ने भने यत्रो तपाईँको आरोप लगाउनु भएको छ, प्रमाणित चाहिँ नगर्ने, खालि बदनाम मात्र गराइदिने, छानबिन गरे भयो, कारवाही गरे भयो, कसले रोकेको छ होइन? त्यस कारण मैले तपाईँलाई भने त्यो बनाइसके पछाडि त्यहाँ उजुरी पर्दाखेरि तपाईँ के कुरा आयो भन्दाखेरि कानुन नियममा धेरै त्रुटि देखिन्छ, तर यो जुन पैसाले 2 करोड 15 लाखमा यो भवन बनाइएको छ, यो 4 करोड घटीमा यो भवनै बन्दैन भनेपछि असल नियतले गरेको कार्य भएको हुँदाखेरि यसमा यो केसलाई पनि तामिलीमा राखिने भनेर राखिएको कुरा मैले अस्ति यो चाहिँ जब छानबिन थाहा पाएँ हेर्नुहोस्। त्यसमा त्यो अब त्यसबाट मलाई अलिकति के थाहा भने आफ्नो घर बनाए जस्तो मलाई हो
किन धेरै कुरा आएको छ नि त होइन गणेश थापाजी, तपाईँलाई थाहा छ राम्रोसँग हाम्रो देशमा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्ने जनमत पनि छ, तपाईँले देखाउनु भएको छ कसले लेखे भनेर होइन, प्रमाणहरू पनि बाहिर आइरहेको छ गणेशजी। तर त फिफा र एसियाली फुटबल महासङ्घबाट जसरी छ नि आउने रकम आफ्नो निजी ब्याङ्क खातामा राखेको आरोप छ नि तपाईँमाथि।
त्यही त सुन्नुहोस् न, यो सबै आरोप त चाहिँ किन कर्माजीले चाहिँ के भने लेखा समितिलाई दिनुभएको हो नि त होइन। उहाँले तपाईँले भनेको आरोपमा अझै थपेर गरेन, उहाँको त 40-50वटा आरोप छ कि त्यो आरोपमा तपाईँको मलाई हेर्नुहोस् न, अहिले लेखा समितिलाई मेरो के अनुरोध थियो भने यत्रो ठुलो ठुलो तपाईँको अरू छानबिन तपाईँको समिति उपसमिति के के बनाएर लेखा समितिले गर्छ नि त। मेरो त हेर्नुहोस्, म तपाईँलाई अलि इन्ट्रेस्टिङ कुरा भन्छु। मलाई एक वर्ष अगाडि यो घटना हुनुभन्दा अगाडि कुमार जङ थापा भन्ने फुटबलको पुरानो खेलाडी पनि, उहाँ फुटबल सङ्घको पूर्व उपाध्यक्ष पनि, उहाँले मलाई के भन्नु भने एकपल्ट विराटनगरमा भेट्दाखेरि तपाईँलाई लेखा समिति भन्ने थाहा छ गणेशजी भने, मलाई थाहा छैन लेखा समिति भने के हो। अनि त्यहाँ चाहिँ उजुरी हाल्ने रे, तपाईँलाई चाहिँ के भने सस्पेन्ड गरिदिने भन्ने कुरा कर्माजी लागिराख्नु भएको छ भने मैले के त्यसै कारवाही गर्न पाइन्छ भनेपछि उहाँहरूको एउटा ग्रान्ड डिजाइन थियो कि तपाईँ एक वर्ष अगाडि नै हो होइन।
कर्माजीको ग्रान्ड डिजाइन हो सबै।
त्यसपछि लेखा समितिले के गर्यो भन्नुहोस् न, तपाईँ एउटा भन्नुहोस्, आजसम्म लेखा समितिले हेर्नुहोस् कुनै पनि ठुलो ठुलो भ्रष्टाचारी आयो भने, काण्ड आयो भने उपसमिति बनाउँछ, त्यसले छानबिन गर्छ, त्यसले तपाईँको रिपोर्ट दिन्छ। अब मेरो त केही पनि गरेन हेर्नुहोस्, एकपल्ट बोलायो
फिफाले गोल प्रोजेक्टको लागि नेपाललाई 18 लाख अमेरिकी डलर दिएको हो, त्यो खर्च कहाँ भयो, कसरी भयो?
हो तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ जुन अहिले चाहिँ भएको जति जति पनि यो धरानमा, बुटोलमा, च्यासलमा बनेका जम्मै यो सातो बाटोमा थप भएका यही चारवटा प्रोजेक्ट त हो नि। सुन्नुहोस् न, यो विषयमा पनि तपाईँको चाहिँ किन उहाँले जस्तो त्यो फिफाले त अनुसन्धान गर्यो, आफूले पैसा दिएको कुरोले छोड्छ र होइन। यो तपाईँले जुन तपाईँले मलाई भन्नुपर्ने यसमै छ कि सबै कुरा उहाँले लगाएको आरोपहरू अहिले त कर्माजी त त्यहाँ हुनुहुन्छ नि त होइन, उहाँले लगाएको आरोप हो नि त यो त तपाईँले त त्यो कर्माजीले होइन, यो कर्माजीले होइन,
होइन, कर्माजीको कुरा होइन, कर्माजीले के भन्नुभयो आफ्नो ठाउँमा छ। आज तपाईँले छ नि जनताको कर्खरामा उभिएर प्रश्नको सामना गरिरहनु भएको छ। जनता जान्न चाहन्छन् कार्यक्रममा, नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रम हो यो। हामी भ्रष्टाचारीहरूको बारेमा होइन, हरेक व्यक्तिहरूको बारेमा तपाईँलाई थाहा छ, विभिन्न तर तपाईँका शीर्ष व्यक्तित्वहरूसँग हामी कुरा गर्छौँ। तपाईँले सही कुरा बोल्नुपर्छ जनतालाई।
मैले भनिहालेँ नि यो तपाईँको चाहिँ कहिले अब चाहिँ लोकमान सिंह कार्कीले मलाई बचायो भने एउटा कुरा हेर्नुहोस्, म तपाईँलाई सुन्नुहोस् न, मैले तपाईँलाई भन्छु कसैलाई जस्तो अहिले त्यहाँ दुईजना मान्छे मेरो छानबिन समितिका यो इन्भेस्टिगेसन गर्ने दुईवटा मान्छे थिए, एउटा शम्भु कार्की अहिले पनि कानुन मन्त्रालयमा उहाँ हुनुहुन्छ, त्यहाँबाट अहिले गएर एउटा सिद्धि विक्रम शाह भन्ने त्यो बेला डिएसपी हुनुहुन्थ्यो, एसपी, उहाँ दुईवटा अनुसन्धान अधिकृत हो।
कमल थापाले बचाएको नि होइन तपाईँलाई।
यदि मलाई बचाएको भए कारवाही कसलाई हुनु पर्यो? लोकमान सिंहलाई कारवाही हुनु पऱ्यो कि मलाई बचाउन मिल्छ? यो देशमा तपाईँको चाहिँ लोकमान सिंह कार्कीले जसलाई चाहे मलाई बचाएर हिँड्न पाउने उसलाई कारवाही हुनु पर्दैन, मलाई किन कारवाही हुने? लोकमान सिंहले मलाई बचाएको भए त लोकमान सिंहलाई कारवाही हुनु पऱ्यो, त्यो अनुसन्धान अधिकृतलाई कारवाही हुनु पऱ्यो, छोड्न मिल्छ गणेश थापालाई? त्यस कारणले गर्दाखेरि हेर्नुहोस् उहाँहरूलाई 200% कन्फिडेन्स छ। अहिले पनि उहाँहरूले यसै यदि उहाँले यो निर्णय गर्नुभन्दा अगाडि उहाँलाई बोलाएर सोधिएको थियो यो विषय, अब बाँकी अरू थप कुराहरू आयो भने त हामीलाई थाहा छैन। लेखा समितिले पठाएको कुरामा हामी 200% कन्फिडेन्ट छौँ, निर्णय गर्दा हुन्छ भने चाहिँ उहाँहरूले बोलेपछि बल्ल लेखा
फुटबल प्रतियोगिताहरूको टिकटबाट उठेको करोडौँ रुपियाँ लगत राम्रोसँग नराखिएको देखिएको छ नि, वास्तविकता के हो?
त्यो सबै त्यो तपाईँको चाहिँ सबै छानबिनबाट यो सबै कुरा अख्तियारमै गइसकेका कुरा हुनाले सबै कुरा आएको हुनाले त्यसबाट एकमुष्ट रूपमा मलाई लाग्छ यसको विषयमा तपाईँले सोधिहाल्नुभयो।
अख्तियारमै गइसक्यो सबै।
अब यो आर्थिक समितिको अध्यक्ष नै त्यो बेलामा दुईजना व्यक्ति हेर्नुहोस्, एउटा कर्माजी, एउटा तपाईँको सुनिल कपाली होइन, उहाँहरू दुवैजनालाई बोलाएर अख्तियारले यो विषयमा सबै हिसाब किताब उहाँलाई देखाइदिएको छ, उहाँहरूकै सिग्नेचर छ होइन। त्यस कारणले गर्दा मैले समग्रमा ऋषिजीको त एक एकवटा जवाफ दिनुभन्दा पनि मैले भने नि जुन किसिम
किनभने प्रश्नहरू उठान भएका छन्, तपाईँलाई थाहा छ, राम्रो छ, तपाईँले अध्ययन गर्नु भएको छ होइन, तपाईँसँग प्रमाण पनि छ होइन।
यो तपाईँको
तपाईँले भन्नुभएको छ मैले भ्रष्टाचार गरेको छैन भनेर तपाईँले भनिरहनु भएको छ।
अब अहिले मैले तपाईँलाई भने नि, अब तपाईँले यो कुराहरूको मलाई
त्यस्तै सन् 2011 र 14सम्म नेपालमा लिग सञ्चालन गर्न कतारले 8 लाख अमेरिकी डलर दिएको हो।
होइन तपाईँको 2,50,000को दरले मलाई लाग्छ तपाईँको 2.50 होला होइन।
कति दिएको ठ्याक्कै भन्नुहोस्। तर आर्थिक प्रतिवेदनमा, आर्थिक प्रतिवेदन तपाईँले राम्रोसँग पढ्नु भएको छ, तर त्यसमा वार्षिक $50,000 मात्र आएको देखाइयो, बाँकी 6 लाख डलर कता गयो?
त्यही त सुन्नुहोस्, मैले सुन्नुहोस् न तपाईँको त्यही त सुन्नुहोस् न, यो तपाईँले जुन कुरा सोधिरहनु भएको छ नि ऋषिजी, मैले भने नि यो त अहिले एन्फामा जम्मै चिज छ त, यही पत्र लिएर जस्तो ऋषिजीले नै सहयोग गरिदिनुहोस् न मलाई, यही कुरा गएर तपाईँको एन्फामा गएर खोजिदिनु भयो भने त तपाईँको चाहिँ कति कतारसँग कति लाखमा डलरमा सम्झौता भएको रहेछ, कति भएको रहेछ, के के बदमासी भएको रहेछ। अब त मलाई त तपाईँको चाहिँ यो मैले त हेर्नुहोस् एउटा कुरा तपाईँलाई भन्छु, मैले त्यो पीडा मैले त्यसै भनेको छु, यस्तो आरोप भने मैले यो आरोप त हेर्नुहोस् तपाईँले मलाई म अहिले तपाईँको लोकप्रिय कार्यक्रमबाट जनतामा यति यस्ता कुरा तपाईँले जुन सोध्नु भएको छ नि, योमा नेपालको सम्पूर्ण एक्सपर्ट, देशको प्रधानमन्त्री, विपक्षी दलको नेता सारा लागेर पनि तपाईँको यदि यो गणेश थापाले बदमासी गरेको रहेछ भने मलाई फाँसी तपाईँको टुँडी खेल्नलाई झुन्डाइदिउँछ ल, त्यति पीडा मलाई छैन। यस्ता आरोप पनि लगाउनु त यो आरोप त तपाईँले भने संसारको मै भन्ने इन्भेस्टिगेटरलाई लिएर आएर र अहिले मैले भने ल कर्माजीले सार्वजनिक रूपमा आएर चाहिँ भनिदिनु पर्यो, ल यो कुरा उहाँले प्रमाणित गराएको दिनमा उहाँले जे सजाय दिनुहुन्छ म तयार छु। मैले अब यो फाँसी ठुलो सजाय के हुन्छ
त्यसो तपाईँको छोरा जेठा छ नि गौरवले पनि काम गर्नुभएको हो इन्टरनेसनल उसमा, कतारमा
हो कतारमा होइन, एएफसीमा हो।
एएफसीमा काम गर्नुभएको। एएफसीमा उहाँले काम गर्दाखेरि, गौरवले काम गर्दाखेरि ठ्याक्कै त्यतिखेर छ नि 2009मा दुईपल्ट गरी बुझेको 1 लाख डलर खोइ त।
मैले त त्यही त तपाईँको त्यो त व्यक्तिगत रूपमा अब मेरो परिवारका सदस्यलाई मैले एकदमै भनिनँ, अब तपाईँको हमाम भन्ने मान्छे अहिले सुन्नुहोस् तपाईँले, त्यो बेला मेरो छोरालाई सहयोग गर्यो, अहिले मेरो एकजना रिलेटिभलाई $50,000 सहयोग गर्यो, अब तपाईँको यहाँ एउटा पत्रकारलाई $40,000 सहयोग गर्यो, यहाँ मरेको खेलाडीलाई 50 लाख गर्यो, अहिले तपाईँको मेरो बिहा मकानपुरमा तपाईँको के अरे त्यो भूकम्प जाँदाखेरि 50,000 डलर सहयोग गर्यो। अब त्यो किसिमको चाहिँ पैसा के हमाम उसले व्यक्तिगत रूपमा सहयोग गर्न नपाउने। त्यस कारणले गर्दा तपाईँको कुरा के भने मैले भने नि तपाईँलाई, यसमा त प्रधानमन्त्री, विपक्षी दल सारा लागेर पनि गणेश थापालाई अब फिफा कुरा छोडिदिनुहोस्, एउटा त्यो धेरै ठुलो पोलिटिक्स छ, त्यो भगवान्लाई थाहा छ, मलाई थाहा छ, हमामलाई थाहा छ के थियो वास्तविकता भनेर। न कुनै त्यहाँ लेनदेन हो न केही हो, एउटा व्यक्तिगत रूपमा उहाँले जसरी अलाई मेरो सहयोग गर्नु अहिले नै गरिरहनु भएको छ, त्योभन्दा ठुलो सहयोग गर्नुहुन्छ उहाँले मलाई पऱ्यो भने, त्यति सम्बन्ध छ हाम्रो। तर नेपालको हकमा मैले भने नि सारा संसार कर्माको कुरा छोड्नुहोस् न, मैले प्रधानमन्त्री नै भने, प्रमुख पक्षी दल नेतै भने मैले सारा
तर गणेश थापा किन काण्डै काण्डमा मुछिनु भयो त, के कारणले?
त्यो मलाई त्यो कारण चाहिँ के भने मैले जहिले पनि तपाईँको एउटा कुरा के भने प्रष्ट मान्छे म हेर्नुहोस्, हुने कुरा हुने, नहुने कुरा नहुने र एउटा खेलाडीको हक हितको निमित्त जहिले पनि लडिरहेँ र मैले कहिले पनि तपाईँको चाहिँ कम्प्रोमाइज गरिनँ। त्यस कारणले धेरै मानिसहरू मसँग दुश्मनी भए हेर्नुहोस्, दुश्मनी भइसकेपछि सबै मानिसले तपाईँको एउटा चाहिँ के भनेदेखि चाहिँ एउटा चाहिँ खोजे मलाई अहिले नेपालको के अरे चाहिँ यो काण्डबाट म कारवाही परे हो र त्यही तपाईँको मलाई हमामले गरेको आर्थिक सहयोगको कारणले मात्र म कारवाही परे हो नि त। नेपालको हकमा त मैले भने नि यदि तपाईँको मलाई त हेर्नुहोस् ऋषिजी, नेपालमा 10जना मान्छे अनेस्ट मान्छे खोजेर ल्यायो भने म पर्ने मान्छे, मैले 40 लाख रुपियाँ तपाईँको चाहिँ हेर्नुहोस्। अब त्यो सुन्नु न,
त्यसो भए 3 करोड नेपाली जनतामा 10जना मान्छे खोजेर ल्याउँदाखेरि गणेश थापा इमान्दार तपाईँको दाबी,
इमान्दार भन्ने तपाईँको मेरो दाबी। तर अहिले यहाँ कस्तो किसिमको मिडियाले तपाईँ र यो चाहिँ आरोप प्रत्यारोप सुन्नुहोस् न, त्यही त मैले तपाईँलाई भन्दैछु।
तर तपाईँ जस्तो भ्रष्टाचारी कोही छैन।
तर यस्तो किसिमको मिडिया र तपाईँको चाहिँ प्रोपोगन्डा गरिदियो नि, 10जना भ्रष्टाचारी खोजेर ल्यायो भन्दाखेरि पर्छ कि भन्ने मलाई डर लाग्छ हेर्नुहोस्। त्यस कारणले गर्दा हेर्नुहोस् तपाईँको मेरो आफ्नो क्रियाकलाप हेर्नुहोस् न, सांसद म सभासदको कुरा गर्नुभयो नि, मैले तलब खाइनँ हेर्नुहोस्।
किन खानु भएन तल?
त्यस्तो अब जनता तपाईँको भोग किन सुन्नु न, सभासद हुँदाखेरि मैले किन खाइनँ?
किन बन्नुभयो त सांसद तपाईँ?
त्यत्रो पैसा आउने, जब खुरुखुरु आउने पैसा त मैले खाइनँ भने तपाईँको चाहिँ त्यत्रो 40 लाख रुपियाँ आएका तपाईँको कमिसनका पैसा त लगेर खेलाडी कोषमा हालिदिने मान्छेले अब तपाईँले भ्रष्टाचार गर्यो होला कुन चाहिँ आज भन्नुहोस् त ल, कुन चाहिँ संस्थामा कुन चाहिँ नेताले होला अथवा कुनै व्यक्तिले आएको तपाईँको आफूलाई
त्यसो भए तपाईँ राजनीतिमा आउनु नै गल्ती थियो, कमी कमजोरी थियो।
होइन त्यो होइन राजनीति होइन राजनीतिमा आउने नआउने गल्ती भन्दा पनि ऋषिजी के भने मैले भने यसरी तपाईँको चाहिँ के भने जुन एउटा तपाईँको आफूले पाएको सुविधा त नलिने, पाएका तपाईँको चाहिँ के भन्छ त्यो कुरा त लगेर खेलाडी कोषमा हालिदिने र आज तपाईँको चाहिँ कुनै एन्फामा सुविधा नलिएर तपाईँको चाहिँ मैले 20औँ वर्ष काम गर्ने मान्छेलाई अब तपाईँको हेर्नुहोस्, अब यो भन्नुहोस् ल, मैले भने यो 58 करोड कुरा के मलाई यस्तो लाग्छ।
गणेश थापाजी, जाँदा जाँदै भन्नुहोस् नेपाली जनतालाई।
अब हेर्नुहोस्, अब मिडियाको साथीहरूले लेख्नुभयो, म उहाँलाई जसले लेख्नुभयो नि उहाँलाई सोध्न चाहन्छु के तपाईँको चाहिँ ल कसरी लेख्नुभयो, के स्रोतमा लेख्नु, लेखा समितिको निर्णयमा छैन। अब एकजना तपाईँको लेखा समितिको सदस्यले मौखिक रूपमा भनेको भरमा केही पत्रिकामा उहाँलाई कोट गरेर पनि लेखिया होला हेर्नुहोस्।
गणेशजी, तपाईँ नेपालको फुटबल क्षेत्रको विकास र विस्तारमा लागेको व्यक्ति हो, बाँचुन्जेल लाग्नुहुन्छ।
हजुर हो लाग्छु।
तपाईँ राजनीतिमा भए पनि
अब म राजनीतिमा त्यति तपाईँको सक्रिय छैन हेर्नुहोस्, म छु तपाईँको त्यति सक्रिय छैन हेर्नुहोस्।
राप्रपामा तपाईँ हुनुहुन्छ नि त,
मैले भने नि यो होइन यो घटनाले गर्दा हेर्नुहोस् न तपाईँले के यो घटना
तपाईँ राजनीतिमा सक्रिय नहुने। त्यसो भए यो घटनाले गर्दा तपाईँलाई राजनीतिमा रुचि लागेन,
होइन केही चिजमा रुचि भएन नि हेर्नुहोस् न। यसरी एउटा होइन यसरी तपाईँको चाहिँ के भने म लो प्रोफाइलमा बसिरहेको छु ऋषिजी, किनभने यसरी तपाईँको आरोप प्रत्यारोप लगाइसके पछाडि जनमानसमा गएर मैले के कुरा भन्दाखेरि पनि कति विश्वसनीयता हुनसक्छ हेर्नुहोस्।
तपाईँ केही पनि नगर्नुहोस् भयो लो प्रोफाइलमा।
त्यस कारणले म अहिले केमा लागिराखेको छु भने जस्तो तपाईँको मार्फत पनि मैले भने नि एउटा सबभन्दा पहिला यो मैले क्लियर गर्न जरुरी छ हेर्नुहोस्। आज
नेपाली फुटबल इतिहासकै दुर्भाग्यपूर्ण म्याच फिक्सिङ पनि तपाईँकै कार्यकालमा भयो नि। त्यो घटना त आज नेपालीले कहिले बिर्सँदैन।
हो त्यसमा तपाईँको चाहिँ किन म बहुत दुखित छु हेर्नुहोस्। मैले सोचेको थिइनँ, परिकल्पना गरेको थिइनँ, त्यो घटना घट्यो हेर्नुहोस् होइन। त्यस कारणले ऋषिजीलाई मैले भने नि म राजनीति भन्नु चाहे खेलकुद भन्नु चाहे जे भन्नुहोस्, यो आरोप प्रत्यारोपले गर्दाखेरि पहिला यो कुराहरू म क्लियर गर्न चाहन्छु हेर्नुहोस्। अहिले म व्यक्तिगत रूपमा जो जसले लेख्नुभयो नि उहाँको म सबैमा व्यक्तिगत रूपमा गएर मैले भेटिरहेको छु हेर्नुहोस्। तपाईँले यसरी चाहिँ भन्नुहोस् त ठहर गऱ्यो भन्न मिल्छ? कहाँ छ मेरो नाम? अब पत्रिका अब अनि थाहा पाएँ भने त्यसरी लेखिदिनुहुन्छ भने अनि त्यसले गर्दाखेरि नकारात्मक तपाईँ टिक्का टिप्पणी हुन थाल्यो ऋषिजी हेर्नुहोस्।
58 करोड भ्रष्टाचार गर्ने गणेश थापा आज जनता जान्न चाहन्छन कार्यक्रममा
अनि यसले गर्दाखेरि तपाईँले पीडा भन्नुभयो नि, अब अहिले मेरो यो पीडालाई म 2-3 वर्षमा बरु एउटा कुरा त मैले हेर्नुहोस् अख्तियारमा तपाईँलाई भएको कुरा भनिदिन्छु, मैले कतिसँग भनेको अख्तियारमा के भने थाहा छ तपाईँ चाहिँ बरु मलाई जेल हालिदिनुहोस्, यति ठुलो पीडा भइसक्यो मलाई भने जेल हालिदिनुहोस् मलाई।
जाँदा जाँदै तपाईँ अख्तियार गएर भन्नुभयो मलाई जेल हालिदिनुहोस् भने।
तपाईँहरूले चाहिँ किन त्यहाँ निर्णय गर्दैनन् हेर्नुहोस्, किन भन्दा त्यो निर्णय गर्दाखेरि उहाँ डराउनु भयो। गणेश थापाको केस चाहिँ तपाईँको चाहिँ के भन्ने गर्दाखेरि यही तपाईँ जुन बाहिर प्रचारमा आयो नि त, गणेश थापालाई बचायो, गणेश थापालाई छोडिदियो भन्ने कुरा आयो नि त। त्यस पछाडि मैले के भने भने तपाईँहरूले बरु मलाई जेल हालिदिनुहोस्, मलाई मुक्ति हुन्छ हेर्नुहोस्। तर अहिले पनि हेर्नुहोस् यति ठुलो पीडा छ, मैले भने नि म हेर्नुहोस् अहिले पनि मेरो बाबुबाजेको सम्पत्तिबाट त्यो रकम म तिर्न सक्छु, बेचेर तिर्न सक्छु। कुनै पनि महानुभावले सोसियल्ली भोलिन्टियरली गरे हुन्छ कि गणेश थापाले एन्फामा बसेर तपाईँको कति भ्रष्टाचार गरेको छ त। अहिले पनि अहिले त कमल थापा भन्ने पावरमा छैनन् होइन, तपाईँको लोकमान सिंह कार्की के अरे अख्तियारमा छैनन्, म कुनै ठाउँमा छैन, सभासद पनि छैन। त्यस कारणले गर्दा उहाँहरू कसैले मलाई भोलिन्टियरी गरेर लौ न गणेशजी तपाईँले यहाँ त भ्रष्टाचार गर्नु भनेर मलाई लगेर जेल हालिदियो भने म सहर्ष स्वीकार्छु ऋषिजी हेर्नुहोस्। तर तपाईँको कार्यक्रम मार्फत आज हेर्नुहोस् यति ठुलो पीडा छ ऋषिजी हेर्नुहोस्, जुन इमान्दारीपूर्वक हेर्नुहोस् आज मैले तपाईँलाई भने नि जुन खेलाडीको निमित्त गरियो, यो देशको निमित्त गरियो, एउटा गोल्ड मेडलिस्ट खेलाडी हेर्नुहोस् यसरी तपाईँको मलाई आक्रमण गर्यो नि अभिमन्युलाई महाभारतमा तपाईँको जुन चक्रव्यूहमा पारेर तपाईँको घेरेर मारियो नि तपाईँको चाहिँ त्यो एउटा तपाईँको मलाई गरियो हेर्नुहोस्, त्यसमा मेरो पनि कमी कमजोरी रह्यो ऋषिजी हेर्नुहोस्, किनभने म अलिक एग्रेसिभ नेचरको मान्छे हेर्नुहोस्, मिडियाका साथीहरू पनि मसँग केही रिसाए, पोलिटिसियन रिसाए, केही तपाईँका मेरै सहपाठीहरू जस्तो भनौँ न केही उनीहरूको भित्री इच्छा थियो त्यहाँ बसेर चाहिँ बदमासी गर्ने, तिनीहरूको पनि तपाईँको चाहिँ मसँग रिस थियो। यो सबै कारणले गर्दाखेरि उहाँहरूले मलाई घेरेर आज बदनाम गराउने काम त गर्नुभयो, तर उहाँहरूले बदनाम गराउनुको साथसाथै मलाई कारवाही पनि गराउनु भयो भने म उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै र एन्फाको जो अहिले वर्तमान साथीहरू हुनुहुन्छ, खेलाडीको निमित्त राम्रो गर्नुहोस्, इमान्दारीपूर्वक काम गर्नुहोस्, विदेशबाट आएको लगानीलाई राम्रोसँग सदुपयोग गर्नुहोस्। गणेश थापाको उहाँप्रति जहिले पनि सद्भाव, सहयोग र नेपाली फुटबललाई हुने विकासमा म कहिले पनि पछाडि र बाधक हुन्न भन्ने कुरा पनि तपाईँको कार्यक्रममा।
Thank you so much Ganesh Thapaji, राम्रोसँग काम गर्नुहोस् है। Thank you so much.
हस्, धन्यवाद, thank you, नमस्कार।
हस्, नमस्कार।